सरको प्रश्न छ, प्रोस्टेट ग्रन्थीलाई स्वस्थ बनाउन के कस्ता योग आसनहरू छन्? हेर्नुहोस्, प्रोस्टेट ग्रन्थीलाई र मूत्र प्रणालीलाई स्वस्थ राख्नको लागि जहिले पनि हामीले ध्यान दिनुपर्ने आसन भनेका यस्ता आसनहरू जुन आसनहरूले हाम्रो पेल्भिक रिजन सक्रिय बनाउन मद्दत गर्छन्, त्यस्ता आसनहरूको अभ्यास गर्नु राम्रो हुन्छ। तर तपाईँको प्रोस्टेट एनलार्जमेन्टको इस्यु छ, निकै ठुलो छ भने पहिले तपाईँले चेकअप गराएको राम्रो। चेकअप गराएर पत्ता लगाइसक्नु भएको छ भने पहिले चिकित्सकीय सल्लाह लिनुहोस् अनि मात्रै आसन अभ्यास गर्नुहोस्। तर आज म तपाईँलाई केही यस्ता सिम्पल साधारण आसनहरू अभ्यास गरेर देखाउँछु जुन चाहिँ प्रोस्टेट भएकाले मात्रै होइन, प्रोस्टेट नभएकाहरूले पनि त्यसलाई स्वस्थ राख्नको लागि गर्न सक्नुहुन्छ। एउटा उमेर, बढ्दो उमेर सँगसँगै प्रोस्टेट ग्रन्थीमा समस्या आउनु, ठुलो हुनु सामान्य कुरा हो। त्यस उमेर बढ्दै जाँदा फेरि युरिनेसन, पिसाब चुहावट हुनु पनि सामान्य कुरा हो। तर त्यसलाई हामीले रोकथाम गर्न सक्छौँ, अलिकति स्वस्थ राख्न सक्छौँ। सबैभन्दा पहिलो आसन त जसरी म अहिले बसेको छु, वज्रासन, ठिक छ। यसरी बस्ने आसनको कुरा गर्नुपर्दा वज्रासनमा हजुर बस्न सक्नुहुन्छ। यसरी वज्रासनमा बस्न गाह्रो भयो, उमेरले अलाउ गर्दैन भने पहिले पनि मैले भनेको छु, यसरी तल हात राखेर बस्न सक्नुहुन्छ। हात व्यस्त छ कुनै काममा भने चकटी राख्न सक्नुहुन्छ, तल ब्ल्याङ्केट राख्न सक्नुहुन्छ। यसरी बस्ने अभ्यास गर्नुहोला घरमा कुराकानी गर्दा, टेलिभिजनहरू हेर्दा। अर्को एकदमै महत्त्वपूर्ण बद्धकोणासन, बटरफ्लाई पोस्चर भन्छौँ नि हामी, यसरी यसरी यो आसनमा बस्ने। अझै यसलाई हजुरले फ्ल्याप गर्न सक्नुहुन्छ। यसरी ढाड गर्दन सिधा राख्ने, छाती टक्क बाहिर निकाल्ने, औँलालाई इन्टरलक गरेर तल राख्ने अनि श्वास प्रश्वास सामान्य राख्नुहोस्। गफ गर्दै गर्नुहोस् घरमा, परिवारका सदस्यहरू छलफल गर्दा, श्रीमान श्रीमती बसेर भलाकुसारी गर्दा गर्न सक्नुहुन्छ आरामले। टिभी हेर्दै गर्न सक्नुहुन्छ, रेडियो सुन्दै गर्न सक्नुहुन्छ है। गर्मीयाममा चौतारीमा, जाडो याममा घाम ताप्दै बद्धकोणासन, यसले पनि हाम्रो पेल्भिक रिजनलाई सक्रिय बनाउँछ र त्यसले गर्दा हाम्रो प्रोस्टेट ग्रन्थीलाई स्वस्थ राख्न मद्दत गर्छ। अब यो बद्धकोणासनमा यदि हजुरको शरीरले अलाउ गर्छ, अप्ठ्यारो हुँदैन भने सुप्त बद्धकोणासनमा पनि आराम गर्न सकिन्छ, अभ्यास गर्न सकिन्छ। सुप्त भन्ने बित्तिकै यो बद्धकोणासनमा हामी पल्टिने हो। यसरी हात टेक्नुहोस् तल, यसरी ढाडको बलले सुतिदिनुहोस्, यसरी आराम गर्नुहोस्। यो त बोनस पुरुषहरूको लागि मात्रै होइन, महिला दिदीबहिनीहरूको लागि पनि एकदमै लाभदायक। पुरुषहरूलाई प्रोस्टेटको समस्याबाट राहत दिन्छ भने महिलाहरूलाई महिनावारीको जुन पीडा हुन्छ, महिनावारीमा तल्लो पेट दुख्ने, क्र्याम्प हुने समस्या हुन्छ, त्यसबाट राहत दिन्छ। र इन जेनरल सबैलाई स्लिप क्वालिटी, हाम्रो निन्द्राको गुणस्तर अभिवृद्धि गर्नमा पनि मद्दत गर्छ। तपाईँले हेर्नुभयो, मेरो हात अहिले हत्केला माथि फर्काएको छु। सब आसनको भेरिएसन यसरी सुप्त बद्धकोण आसनमा हजुरहरूले सब आसनको आनन्द पनि लिन सक्नुहुन्छ, आराम गर्ने आसन होइन। ओके, यो भयो। अब अर्को आसन भनेको हामीले वीर आसनमा बसेर, वीर आसन अघि हामीले यसरी हिपलाई कुर्कुच्चामा राखेर बस्दाखेरि यो आसनलाई हामीले वज्रासन भन्यौँ भने अब यही चिज हामीले खोल्यौँ, हिपलाई पुरै तल राख्यौँ, यसरी बस्यौँ भने यो भयो वीर आसन। अब म अगाडिबाट देखाउँछु किनभने यो बुझ्नु एकदमै जरुरी छ। आसनको हामीले भेरिएसन पनि ट्राई गर्न सक्छौँ है। यसलाई यसरी हाम्रो एङ्कललाई बाहिरतिर सार्ने, यसलाई जोडेर राख्ने, सकेसम्म यसलाई जोडेर राख्ने, हात टक्क यहाँ व्यवस्थित गर्नुहोस्, ढाड गर्दन सिधा बनाउनुहोस्, मुहारमा मुस्कान ल्याउनुहोस्, मन खुसी बनाएर आरामले बस्नुहोस्। अब कति समय बस्ने भन्ने प्रश्न आउन सक्छ। अहिले मैले जति पनि आसन डेमोन्स्ट्रेट गरिरहेको छु, देखाइरहेको छु, यी आसनहरू 2-2 मिनट अभ्यास गर्नुहोस्, धेरै समय पनि दिनु पर्दैन। दिनको 15-16 मिनट दिनुभयो भने मजाले पुग्छ है। अब जब बानीको विकास हुन्छ नि, हामी लामो समयसम्म बस्न सक्छौँ। यसरी यी आसनहरूको अभ्यास गर्दा यसको एकदमै प्रत्यक्ष असर कहाँ पर्छ? हाम्रो पेल्भिक रिजनमा। त्यसले गर्दा हाम्रो प्रोस्टेट ग्रन्थीलाई स्वस्थ राख्न मद्दत गर्छ, हाम्रो मूत्र प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्छ, सक्रिय राख्न मद्दत गर्छ है। यो एउटा भयो। अर्को सेतुबन्ध आसन। एउटा आसनको कति धेरै फाइदाहरू हुन्छ हेर्नुहोस् त। सेतुबन्ध आसन यसरी पल्टिने, खुट्टालाई फोल्ड गर्ने, सकिन्छ भने हातले यसरी एङ्कललाई होल्ड गर्ने, समात्ने अनि बिस्तारै माथि उठाउने है। श्वास भर्दै माथि उठ्ने, पहिले श्वास छोड्दै पेटभित्र तान्ने, यतिकै होल्ड गरेर राख्ने एकछिन। यदि खुट्टालाई समात्न गाह्रो भयो भने यतिकै उठ्नुहोस् न, ल हात तलै राख्नुहोस्, हत्केला तलै राख्नुहोस्, यतिकै माथि उठ्नुहोस्, तल राख्नुहोस्, माथि उठ्नुहोस्, होल्ड गरेर राख्नुहोस् एकछिन। सकेसम्म होल्ड गर्नुहोस्, 10 सेकेन्ड, 15 सेकेन्ड, 30 सेकेन्ड, कति समय होल्ड गर्न सकिन्छ आफ्नो शारीरिक क्षमता अनुसार, स्वास्थ्य अवस्था अनुसार, आफ्नो उमेर अनुसार प्रयास गर्नुहोस्। अब घुँडा दुख्ने समस्या छ, कम्मर दुख्ने समस्या छ, म त गर्न सक्दिनँ भन्ने प्रश्न आयो भने आज मैले देखाएको आसनमा जुन जुन गर्न सकिन्छ त्यो त्यो गर्नुहोस्। जुन आसन गर्न सकिँदैन त्यो कठिनाइ, त्यो चुनौतीलाई हेरेर किन अल्झिने, जुन जुन गर्न सजिला छन् ती आसनहरूको अभ्यास गर्नुहोस्। अब यसरी ढाड तल राखेर सुत्न पनि अप्ठ्यारो छ भने तल चकटी राखेर हैन आराम गर्नुहोस्। मैले एकदम सजिलो तरिकाले हजुरहरूलाई देखाइरहेको छु हजुरको उमेर सुहाउँदो आसनहरूको अभ्यास है। अब अर्को आसनको कुरा गरौँ। यसै गरी ढाडको बलमै तल पल्टिरहेको बेलामा खुट्टा तन्क तन्क्याउनुहोस्, हातलाई तल राख्नुहोस्। पवन मुक्त आसन। पवन मुक्त आसनका धेरै फाइदाहरू छन्। प्रोस्टेटको केसमा पनि पवन मुक्त आसन एकदम लाभदायी हुन्छ। दाहिने खुट्टा बिस्तारै उचाल्नुहोस्, होल्ड गर्नुहोस्, हातले यसरी होल्ड गर्नुहोस्, तान्नुहोस्, आफूतिर तान्नुहोस्, बिस्तारै नाकको टुप्पोले छुने प्रयास गर्नुहोस्, श्वास फाल्दै एकछिन होल्ड गरेर राख्नुहोस्, बिस्तारै टाउको तल, हात तल, खुट्टा माथि, खुट्टा तल। त्यसै गरी left slowly up, fold, hold, squeeze. तल खुट्टा तन्क तन्काएर राख्नुहोस्। Head down, hands down, leg up, leg down. Pawan Muktasana. अब दुवै खुट्टा एकैचोटि अप, फोल्ड, मजाले हग गर्नुहोस्, माथि उठिदिनुहोस्, होल्ड गर्नुहोस्, सकुन्जेल टाउको तल, हात तल, खुट्टा माथि, खुट्टा तल है। पवन मुक्त आसन अर्को महत्त्वपूर्ण आसन, त्यति गाह्रो पनि छैन। पवन मुक्त आसनका धेरै फाइदा छन्। प्रोस्टेट सँगसँगै हजुरहरूलाई पेटको समस्याबाट मुक्तिका लागि, ग्यास्ट्रिकको समस्या छ, पेट फुल्ने समस्या छ, कब्जियतको समस्या छ भने त्यसबाट पनि राहत दिन्छ। सँगसँगै ढाड कम्मर दुख्ने समस्या छ भने त्यसबाट पनि राहत दिन्छ। अब अर्को भनेको यसरी वज्रासनमा बसेर मजाले श्वास भर्दै हातमाथि लानुहोस्, छोड्दै तल झुक्नुहोस्, बिस्तारै श्वास छोड्दै, सकिन्छ भने निधारले भुइँ छोइदिनुहोस्, हात पछाडि ल्याएर राखिदिनुहोस्। बालासन। सकिँदैन, टाउकोले भुइँ छुँदैन भने हात यतिकै राख्नुहोस्, केही फरक परेन। अगाडि तकिया राख्नुहोस्, ब्ल्याङ्केट राख्नुहोस्, चकटीहरू राख्नुहोस् खप्टेर, यहाँ हात यसरी राखेर बस्नुहोस्, तर सकेसम्म आफ्नो हिपलाई हिलमा छुने गरी है। बालासनको अभ्यास गरेर पनि हामीले प्रोस्टेटलाई नियन्त्रणमा राख्न सक्छौँ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा बिर्सनै नहुने, छुटाउने नहुने प्राणायाम। वज्रासनमा बसेर प्राणायाम गर्नुहोस्, अनुलोम विलोम गर्नुहोस्, भ्रामरी गर्नुहोस्, भस्त्रिका गर्नुहोस्, जे जे गर्न सकिन्छ है त। हस्, धन्यवाद।